आफ्ना मानिस भेट्न अस्ति दिउँसो ठुलै झिकी साइत, धेरै वर्ष पछाडि आउनुभयो कान्छी फुपू माइत। धेरै मार्नु छ बात भोलि त यतै बस्नुहोस् न भन्दा पनि एकै रात बसेर फर्कनु भयो मार्छन् बुढाले भनी। छोरी माइत आइनौ किन भनी सोधे हिजो हे हरे, टेढे ज्वाइँ रिसाउँछन् हजुरको के आउने हो अरे। हल्ला सुन्छु दिदी भिनाजु पनि लौ छैनन् खुसी आपस, काकीले खुद भन्नुहुन्छ सकियो दाम्पत्यको नौरस। काकीले खुद भन्नुहुन्छ सकियो दाम्पत्यको नौरस। ठुला दाजु र भाउजू त दिनमै नौचोटि लड्छन् अरे, सानो दाजु र भाउजू त छिनमै बाँच्छन् र मिल्छन् अरे। तपाईँ बाँध्नुहुन्छ कि बाँध्नुहुन्न? म चाहिँ कहिले कसैसँग बाँध्दिनँ है। मामाको व्यवहारले र मुखले छिनमा आइजु आजी त, भान्जाको पनि छैन रे दिल खुसी भान्जी बुहारीसित। बहिनीको घर बिग्रिएर अहिले अन्तै गई पोइला, दोस्रो पोइ समेत पागल छ रे सम्झाउनै मुस्किल। सालीको घरबार भत्किन पुग्यो लोग्ने जड्या हुँदा, सालाको घर भाँडिएछ बिचरा पत्नी कसैको हुँदा। खाडीमा पसिना बगाउँछ अरे त्यो सुन्तलीको पति, फोनैमा झगडा भनाभन सधैँ गर्छन् अरे ती अति। शङ्का धेर भयो अरे हृदयको शङ्खा लङ्का जल्यो रे खुबै, शङ्का धेर भयो अरे हृदयको लङ्का जल्यो रे खुबै। अहिले बन्द गरेर फेसबुक नै छन् रे बसेका दुवै। हुन् सासु ससुराकी भाइ भतिजा सम्धि तथा सम्धिना, बाँचेको त हुँदै हुँदैन दुनियाँ एउटा झमेला बिना। देखिन्नन् मनभित्रदेखि त खुसी छोरा बुहारी पनि, हिँड्छन् बाहिर चाहिँ नाटक गरी जोडी परेवा बनी। हिँड्छन् बाहिरबाट नाटक गरी जोडी परेवा बनी। बा आमा अनि दाजुभाइ र दिदी बहिनीहरूको पनि आ आफ्ना मनका खुसी फरक छन्, उस्तै कहाँ छन् त नि। आमाको मनको खुसीसित सधैँ मिल्दैन बाको खुसी, बा हाँस्दा कतिचोटि देख्छु म उता आमा रुँदै बेखुसी। बाले अस्ति त्यसै कराउनु भयो चर्को न चर्को गरी, आमा चित्त दुखाउँदै रुनुभयो भक्कानिँदै बेसरी। आमा चित्त दुखाउँदै रुनुभयो भक्कानिँदै बेसरी। बा त्यस्तै हुनुहुन्छ भो नरुनुहोस् आमा तपाईँ भनी, सम्झाएपछि बल्ल सम्झनुभयो संसार यस्तै छ नि। सम्झाएपछि बल्ल सम्झनुभयो संसार यस्तै छ नि। हस् त, नमस्कार।